हे कुमार, आज यत्तिका दिनदेखि तपाईका मुखारविन्दबाट अमृतमय वाणीहरूद्वारा श्री महादेवका बारेमा, पृथ्वी, सृष्टि आदि विषयमा सुनेर यो चित्त पवित्र भएको अनुभव गर्दै आइरहेको छु। हे परब्रह्म कुमार, तपाई आदि अनादि जान्नुहुन्छ। त्यसरी श्री महादेवले श्राप दिएपछि उहाँ के गर्न थाल्नुभयो? माता पार्वती कसरी हुनुभयो? कसरी उहाँ श्री महादेवकी अर्धाङ्गिनी हुनुभयो? त्यो सुन्ने प्रबल इच्छा लागिरहेछ। आज्ञा होस् प्रभु।
हे मुनिश्रेष्ठ, हे अगस्त्य मुनि, श्री महादेवले त्यसरी ऋषिहरूलाई श्राप दिएपछि उत्तरापन्थ फर्कनुभयो र त्यहाँ पुगेर काम, क्रोध, लोभ, मोह सारा कुरा त्यागेर सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, यता हिमालय पर्वतकी स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर हिमालय पर्वत अत्यन्तै खुसी भएर आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भबाट पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने रूपले धपक्कै बल्लिन् जस्ती, रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, 32 लक्षणले युक्त भएकी कन्यादेखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित नारायण गराए। वशिष्ठादि ऋषिले पार्वती भन्ने नाम राखे।
हे ऋषिवर, मलाई यो सुन्ने इच्छा छ। मेरी छोरी पार्वतीको भविष्य कस्तो छ, उनको भाग्य कस्तो छ? आज्ञा होस् ऋषिवर, आज्ञा होस्।
हे हिमालय, तपाईँ धन्य हुनुहुँदो रहेछ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउने छिन् र 14 भुवनको रानी बन्ने छिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्ने छिन्। लौ त, अब आज्ञा पाए हामी पनि आफ्ना आश्रममा जाने थियौँ।
हुन्छ ऋषिवर, पाल्नुहोस्, मेरो साष्टाङ्ग प्रणाम छ। हस्, पाल्नुहोस्।
त्यसपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनानुदिन ठुली भइन्। उनी आफ्ना साथीहरूसँग खेल्दा पनि शिव पूजा गरी खेल्न थालिन्।
ल अब खेल सुरु गरौँ है। ल तिम्रो यहाँ बस्छ, तिमी त्यहाँ बस्छ, तिमी त्यहाँ बस्छ। ल
अनि पार्वती खोइ त?
ऊ त्यहाँ बसिरहेको छ, हेर त। हेर न, हाम्रो पार्वती कति राम्री छ अघि।
हो त नि, हामी पनि त्यस्तै राम्री हुन पाए पो।
हो त, हेर न, मलाई पनि घरमा यो गाला ठुलो छ भनेर पोख्ची भन्छन्।
ए पार्वती, यता खेल्न आऊ न, त्यहाँ के गरिरहेकी?
पर्ख न एकछिन, पहिला महादेवको पूजा गरौँ न। बरु तिमीहरू पनि यता आऊ न।
खै महादेव, केमा पूजा गर्ने नि अनि?
महादेवको पूजा गर्दा यही बालुवाको शिवलिङ्ग बनाएर पूजा गरे पनि हुन्छ। लौ त, यो बालुवा अलिकति सोर त।
अनि पूजा सरदाम नि खै त पूजा सरदाम?
पूजाको सरदाम पनि बालुवाकै बनाउने भइहाल्छ नि।
थाहा छ अजिता, हाम्री पार्वतीलाई कस्तो बानी परेको छ भने नि, उसलाई खेल्नु अघि पनि महादेवकै पूजा गर्नुपर्छ, खानु अघि पनि महादेवलाई चढाएर खानुपर्छ।
लौ, अब त पूजा सक्यो होइन त? हामी सबै खेलौँ न अब।
आज के खेल्ने?
त्यही अस्ति खेलेको खेल खेल्ने।
त्यही खेल्ने?
अस्ति जस्तै यो प्रकृतिले बाजा बजाए पनि हुन्थ्यो नि अघि। ल आऊ खेलौँ। अजिता, म तिम्रो आँखामा बाँध्दैछु, तिमीले हेर्न पाउँदैनौ नि फेरि है।
हेर्दिन।
ल उता जाऊ। ए नहाँस न।
अजिता, म कहाँ छु? नहाँस न मरे।
ए तिमी उता जाऊ न, तिमी उता जाऊ।
नारायण नारायण नारायण। भगवान श्री विष्णुको जय होस्, भगवान श्री विष्णुको जय होस्।
हे मुनिवर, आज के कामले पाल्नुभयो? आउनुहोस्, बस्नुहोस्, भन्नुहोस्, के कामले पाल्नुभयो?
नारायण नारायण नारायण। हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती साह्रै राम्री रहेछन्, तपाईँलाई योग्य छिन्। लक्ष्मीभन्दा पनि परम सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ बिहे गर्नुहोस् प्रभु।
हे नारद, के हिमालय पर्वतले ती कन्या मलाई देलान् र?
नारायण नारायण नारायण। त्यो धन्दा तपाईँलाई किन चाहियो प्रभु? म अहिले गएर ती कन्या ठिक ठेगान गरी आउँछु।
हुन्छ, जानुहोस्।
म अहिले गएर काम फत्ते गरेर आउँछु प्रभु। नारायण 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 नारायण। गिरिराज हिमालयको जय होस्।
हे मुनिवर, हे ऋषि श्रेष्ठ, भन्नुहोस्, आज के कामले म कहाँ पाल्नुभयो? आज्ञा होस्।
हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। म यति कुराको लागि आएको हुँ गिरिराज।
हे ऋषिवर, हजुरको विचारले साह्रै साह्रै खुसी लाग्यो। बेस भन्नुभयो हजुरले। हजुरका आज्ञाले मेरी पुत्री पार्वती श्री विष्णुलाई नै दिएँ। लौ हुन्छ, श्री विष्णुसित गएर यसै भनिदिनु होला ऋषिवर।
हुन्छ गिरिराज, म अहिले वैकुण्ठतिर जान्छु। नारायण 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 नारायण। भगवान श्री विष्णुको जय होस्, भगवान श्री विष्णुको जय होस्।
मुनिवर, के खबर लिई पाल्नुभयो? हिमालय पर्वतले हुन्छ भने त?
हुन्छ भने भगवान, पार्वती श्री विष्णुलाई दिए भन्ने वचन दिए। नारायण नारायण नारायण।
हे नारद ऋषि, तपाईँ धन्य हुनुहुँदो रहेछ। अब आफ्नो आश्रममा जानुहोस्।
हुन्छ प्रभु। नारायण नारायण नारायण।
त्यसपछि के भयो? आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, यति भएपछि हिमालय पर्वतले आफ्नी पुत्री कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि शुभ लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर पार्वती कन्यादान लिनको लागि हिमालय पर्वत कहाँ जानुभयो।
पार्वती, ए पार्वती, पार्वती,
किन विजया, म यहाँ छु।
थाहा छ तिमीलाई आज तिम्रो बिहे हुन्छ रे नि? तिमीलाई त विष्णुको हातमा कन्यादान गर्दैछन् रे।
हँ, के यो साँच्चै हो?
यस्तो कुरा पनि ख्याल ख्याल भन्छौ कि क्या हो?
त्यसो हो भने सक्यो, म के गरौँ, के गरौँ म, के गरौँ म? मैले त बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उनलाई नै मनले भजिरहेकी छु।
त्यसैले त हामी पनि खबर गर्न आएको नि।
पार्वती, केही गरी विष्णुको हातमा कन्यादान दिए भने तिम्रो कल्पना नाश भएन?
होइन होइन अजिता, होइन विजया, श्री महादेवलाई नदिएर अरू कसैलाई दिए भने म प्राण त्याग गर्नेछु।
पार्वती, उसो भए तिमी यहाँ नबस, हामी तिमीलाई कसैले नदेख्ने ठाउँमा लुकाइ आउँछौँ।
हे सखी हो, जसरी भए पनि म श्री महादेव बाहेक अरूसँग बिहे गर्दिनँ। जसो गर्छौ गर।
ल जाउँ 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 जाउँ।
ल जाउँ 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 जाउँ।
हे अगस्त्य मुनि, उता सखीहरूले पार्वतीलाई लुकाउन लगे। यता कन्यादानको बेला हुँदा पनि पार्वतीलाई फेला पार्न सकेनन्। गुरु बृहस्पतिले लग्न टरेको कारण अर्को लग्नमा मात्र कन्यादान हुन सक्ने कुरा बताउनुभयो। उता पार्वती भने एकान्तमा नदीको किनारमा बसी बालुवाको शिवलिङ्ग बनाई शिवको आराधना गरिरहिन्।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे शुभे,
मलाई किन आराधना गर्यो?
हे जगदीश्वर, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनी भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकिरहेकी छु। रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्।
हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी मैले स्त्री भन्न हुँदैन। के गर्छौ?
हे ईश्वर, जसो गर्ने हो उपदेश पाऊँ प्रभु।
हे देवी, विष्णु आई तिमीलाई जस्तो उपदेश देलान् त्यसै गर्नु।
हुन्छ प्रभु।
पार्वती, तिमी यहाँ कसरी आयो बा? तिमी
ऊ क्या
किन अन्कनाउँछौ छोरी? के कारणले हामीलाई थाहै नदिकन यस्तो यो अनकन्ठा ठाउँमा भन छोरी।
हे पिता, केटाकेटीदेखि नै मैले श्री महादेव स्वामी पाऊँ भनी उनैलाई मनले भजिरहेकी छु। तपाईँले भने विष्णुलाई कन्यादान गर्न लाग्नुभयो। त्यसैले यो जङ्गलमा लुक्न आएकी थिएँ।
छोरी, मैले तिम्रो जन्म हुँदा वशिष्ठादि ऋषिहरूले भनेको कुरो सम्झे। श्री महादेव तिम्रो स्वामी हुनुहुन्छ भने त्योभन्दा ठुलो मेरो लागि अरू के हुन सक्छ छोरी, अरू के हुन सक्छ? बेटा, अहिले जाउँ।
ओम श्री विष्णवे नमः। ओम श्री विष्णवे नमः। ओम श्री विष्णवे।
हे देवी, तिम्रो आराधनादेखि म प्रसन्न भएँ। वर माग, के चाहियो तिमीलाई भन।
हे परब्रह्म, हे वैकुण्ठेश्वर, मलाई अरू केही वरदान चाहिन्न प्रभु। मलाई श्री महादेव स्वामी पाऊ, श्री महादेव स्वामी पाऊ प्रभु।